त्यसपछि धोका दिनेलाई के भन्नु र खोइ तिमी हाँस भो मै बसौँला रोइ भने जस्तो भयो। सुन्नुभयो नि त मेरो कहानी है। त्यसपछि यो द्वन्द्वको कारणले गरेर आफ्नो गाउँ छोड्नु बाध्य भएँ। अनि यहाँ आएर राजमार्गमा च्यातको दोकान थापेर बस्नु पर्यो। त्यस्तो राम्रो गाउँ छोडेर यस्तो ठाउँमा बस्नु पर्यो। के गर्नु, यस्तै पर्यो। अब होइन के हो, यतिका मान्छेहरू किन यहाँ भिड लाए हुन्? के हो, के पऱ्यो कि क्या हो, के हो?
हामीहरू त तपाईँकै कहानी सुनेर बसेको। साँच्चै यो कहानी एउटा राइटरले भेट्ने हो भने एउटा सुपर हिटै फिल्म लेख्छ बा।
के भने, के हो, के भने?
तपाईँले सुनाउनु भएको कहानी सुनेर बस्या रे क्या?
ए सुनेर बस्या, कहानी सुनेर बस्या।
काम नपाएर आफ्ना दुःखका कहानीहरू सुनाएपछि सुन्ने मान्छे भेला हुँदैनन् त।
के?
काम नपाएर आफ्ना दुःखका कहानीहरू सुनाएपछि सुन्ने मान्छे भेला हुँदैनन् त।
ए अब मैले अब उयो ड्राइभर बाबुलाई कहानी सुनाएको, अब यो सबै यस्तो भिड लगाएर यहाँ मेला लगाए जस्तो आउँछ भन्ने के थाहा मलाई अब। ए
यत्रो ठुल्ठुलो स्वरले बोलेपछि कहानी सुन्ने मान्छेहरू त जम्मा भइहाल्छन् नि।
के रे ठुलो, के ठुलो, को ठुलो, को ठुलो, यो ठुलो भने यो के मतलब तिम्रो यो ठुलो हो?
यत्रो ठुल्ठुलो स्वरले बोलेपछि यी कहानी सुन्ने मान्छेहरू जम्मा हुँदैनन् त भने।
ए ल अब नेपालीहरूको बानी नै यस्तो, अर्को घरमा के हो कसो हो यसो कान थापेर सुन्यो, हाँस्यो, उडायो, जानु आफ्नो आफ्नो कामतिर जानु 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 जानु। के हो कति मान्छे आएर बस्यो ल हो, कुन बेला यो साइकल चढ्ने मान्छे आएछ यहाँ, के भन्ने अब। हेर्नु ड्राइभर बाबु, अब यो दुःखको कुरा आफूलाई जसलाई पऱ्यो त्यसलाई मात्र थाहा छ, अरूलाई रमितेलाई केही मतलबै छैन कि। ऊ छोरा देखिहाल्नुभयो, छोराको गति।
ओ मान्छे, के बाहिर तमासा गरे, भित्र बसे हुन्छ। दिउँसै धोक्या छ।
उहाँसँग त नबोल भने होइन, फेरि किन बोलिस्? तँलाई चराङ गाला हाल्यो।
पिट मलाई, पिट। कहिले पिटा छैन, कुन दिन चाहिँ पिटा छैन। हिँड, भित्र लागेर पिट, बाहिर के तमासा देखाउनु, हिँड।
तँलाई हाल्यो।
ए ए ए जाउनु तिनीहरूलाई के? ए ए ए खै ढुङ्गा, ए ए देख्नुभयो होइन मेरो घरको कहानी यस्तै हो। यो घरमा कहानी कहानी छ, यो घरमा यस्तो अशान्ति अशान्ति छ, के गर्नु। ऊ देख हेर्नु, ऊ त्यो दुईवटा बच्चाहरू छ नि खेलिरहेका, त्यो चाहिँ दुईवटा मेरो नाति नातिनाहरू। यताको चाहिँ यो सानो नाति चाहिँ यो मेरो बुहारी बलात्कारमा परेपछि जन्मेको, बलात्कारमा परेपछि जन्मेको कारणले गरेर मेरो छोरोले चाहिँ यो मेरो बच्चै होइन भनेर भनिदिएको छ। अनि यही कुराले गरेर दिनका दिन कुटिया छ, झगडा गरेको छ, रोएको छ, अशान्ति शान्ति भन्ने घरमा छँदै छैन। के गर्नु, यो घरमा मेरो अशान्ति हुनुको मुख्य कारणै त्यही मेरो गाउँको हरिबहादुर हो। हेर्नुहोस्, त्यही हरिबहादुरले गरेर मेरो घरमा धोका दिनेलाई के भन्नु र खै तिमी हाँसको मै बसौँला रोयो भने जस्तो पार्यो।
अनि तपाईँहरूलाई कसरी थाहा भयो त त्यही हरिबहादुरले तपाईँहरूलाई यो अवस्थामा ल्याइ पुर्यायो भनेर?
एउटा बलात्कारीलाई पुलिसले समातेर केरकार पारेपछि सबै कुरा भन्यो अरे। हामीलाई पनि अरूले नै भन्या हुन्।
ए त्यसो हो भने त्यो हरिबहादुरलाई त्यसै छोड्नु हुँदैन, त्यो हरिबहादुरसँग बदला लिनुपर्छ। बदला
तौला के तौला?
तबला भने होइन क्या, बदला बदला।
ए बदला बदला बदला, ए बदला सदला लिने काम गर्नु हुँदैन। त्यो बदला लिने काम भनेको बुद्धिमानी होइन क्या। अब मैले बदला लिएपछि फेरि उसले मलाई बदला लिनु पर्यो, फेरि त्यसमाथि फेरि बदला लिनु पर्यो, बदलामाथि बदला बदलामाथि बदला गऱ्यो भने त संसार त झन् अशान्ति भइहाल्छ। बरु एकजनाले सही दियो, क्षमा दिइदियो, त्यही राम्रो हुन्छ।
उसो भए अहिले त्यो हरिबहादुर कहाँ छ त?
तेरीमा चौरे त तैँले यो गाउँमा मेरो घर किन्ने आँट कसरी गरिस्? तैँले संसारमा कोही घर देखिनस्?
होइन
मेरै घर तँलाई किन्न पर्ने, तँलाई छप्काउमा
बैंकले लिलाम गरे घर मैले किनेपछि यसमा मेरो के दोष त? बच्चा तँलाई तेरीमा बच्चा तैँले
तँलाई नयाँ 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 नेपाल बनेपछि ब्याङ्कको ऋण सिन तिर्न पर्दैन भनेर भनेको थिएँ, त्यसैले पनि नतिरे, नत्र मैले तिरेँ। तेरीमा तँलाई तातो पानी तताएर। ए कहाँ गयो? ए लाउरे, ए लाउरे आइज, ल आइज, यहाँ आइज, यहाँ आइज। आज तैँले दुईवटा काम गरिस् बुझिस्, एउटा सुतिरहेको खुकुरीलाई बिउजाइस्, अर्को म जस्तो सोझो मान्छेले पनि हतियार उठाउनु पर्यो। ल आइज, कहाँ गएछ? ए मेरो घर लिलाम गरेर तैँले सकारेर तैँले मलाई उठीबास गराइस् होइन?
तेरीमा अन्त तैँले बैंकबाट लिएको पैसा त तैँले किन नतिरिस् त? ल
अब ब्याङ्कबाट कस्तो कस्तो मान्छेले ऋण लिएर त तिरेको छैनन्, महलमा बस्नेहरूले तिनीहरूको घर खेत लिलाम भएको छैन, मेरो मात्रै किन लिलाम गर्नु पर्यो?
त तिनीहरू जस्तै त अन्त फटा हुन खोजेको त। अनि त्यो पैसा चाहिँ तैँले के गरिस्? लु भन, लु भन।
अब के गर्ने, अब पैसा के गर्ने, खाइयो पियो रमाइलो गरियो, अनि स्वास्नीलाई गहना किन्ने, स्वास्नीको गहना फेरि बेचे खाएँ, सिद्धिहाल्यो नि।
ए ए भन्दा तैँले यही खालको यस्तै खाले इलम गरेर रहेछ होइन तैँले?
ए ए ए ए यो खुकुरी म छोडिदिन्छु है, खुकुरी छोडिदिन्छु है,
अन्त राम्रोसँग समात खुकुरी त त ल
तेरो तालुबाट छिरेर घाँटीबाट टुप्पो निस्केर।
त खुकुरीले लाउरेर तर्साउने तेरीमा बच्चा,
ए ए
तेरो टाउकोमा तँलाई ढुङ्गाले हिर्काउ तँलाई तेरीमा।
ए ए ए त्यो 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 ढुङ्गा खसाल, त्यो ढुङ्गा खसाल भने त्यसो गरेर कसो होला?
त त त्यो खुकुरी तँलाई बिसाउँछ कि बिसाउँदैछ तैँले? तँलाई हिर्काउ तँलाई तँलाई
ए ए ए ल ल उसो भए हतियार पिसाउँ, दुवै पछि हतियार पिसाउँ,
ल के अरे
हतियार पिसाएर वार्तामा बसौँ न।
ल ल हतियार बिसाउँ ल आइज
ल ल ल ल ल ल
लु।
अब तैँले मेरो त्यो घर जग्गा निःशुल्क मलाई फिर्ता दिएर वार्तामा बसेको, त्यसो गरेर कसो होला?
हेर यो घरको विषयमा त तँसँग म के पनि कुरा गर्दै गर्दैन, बुझिस् त? तेरीमा फटा, तेरीमा फटा आज पनि भक्कु लाउरेको भक्कु भेट।
ए कस्तो बलियो रहेछ, यस्तो बलियो हुन्छ भने थाहा पाएदेखि त न्यु खोज्दै जानु पर्दैन थियो। आया आया बाबा, आया आछु उफु आच्छा, ओ झन् पोल्यो, झन् पोल्यो। ओहो त्यो लोहोरोमा कपडा अझ थप्न पोल्यो मलाई त, त्यसो गरेर कसो होला? आच्छा त ओ पोल्यो पोल्यो, पोल्यो क्या पोल्यो। ए यसो गर्नु, त्यो लोहोरो धेरै तातिछ क्या, त्यसमा कपडा बेर्नु, त्यसो गरेर कसो होला?
चाउरे भएर लाउरेसँग न्यु खोज्न गएपछि अनि भकुल्दैन त।
अब त्यो मोर त्यस्तो बलियो छ, त्यसले ट्यापिङ पनि गराएको छ भने मलाई के थाहा छ? म त म सक्छु होला भनेर आँट्न गएको त मोर त दारासिँगै परेछ। पोल्यो पोल्यो पोल्यो, अरे पोल्यो, ए पोल्यो पोल्यो, ए ढुङ्गा ढुङ्गा ती ढाडमै छोडिदिएको, पोलिहाल्छ नि मलाई त्यसो गऱ्यो भने। ए त रोको अनि किन रोको?
अनि के त लाउरे एउटा भए छोरो नि कहाँ छ कहाँ छ विपत्त भयो, न घरको बास छ न खाने ठेगान छ, कहाँ लगेर छ।
म जहाँ भए पनि लगेर राखिहाल्छु नि। तेरो बाउ आमाले मलाई मारे पाप पाले पुण्य भनेर मलाई जिम्मा लगायो होइन। अब हामी बुझिस्, नरौ न, अब हामी बुझिस् त्यो मदन बहादुरको घरमा गएर बस्नुपर्छ, त्यसो घर खाली छ नि, त्यसै घरमा गएर बस्दिने हो, बुझिस्? त्यसो गरेर कसो होला?
पस्यौ, देशमा शान्ति आयो भनेर सबैजना फर्किसके, अब उनीहरू पनि फर्किहाल्छन्।
त्यो त म गएर त्यो मदन बहादुरलाई गाउँमा नफर्क्यो है, तिमीलाई अझ पनि खतरा छ, खोजिरहेछन्, गाउँमा शान्ति आएन भनेर भनिदिन्छु नि। त्यसो गरेर कसो होला?
खुब पत्याउँछ।
म पत्याउने गरेर भन्छु नि, म पत्याउने गरेर भनिहाल्छु। नरो नरो बाबा, नरो नरो बाबा, नरो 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 न, त्यसो गरेर कसो होला?
ल ड्राइभर बाबु, अब आजदेखि यो होटेल यहाँको सामान सबै तपाईँको हो है। अब यो ठाउँमा परेको छ होइन, अलि मिहिनेत गऱ्यो भने राम्रो चल्छ, मान्छेहरू आउँछन् है।
त्यो त ठिकै छ, आजदेखि यो होटल मेरै भयो। बरु तपाईँहरूको गाउँसम्म म सामान पुर्याइदिउँ कि?
हुर्याइदिउँ कि किन हुर्याउने? राम्रो राम्रो सामानहरू त राम्रो काम लाग्ने जति राख्ने, अब एक दुईवटा चाहिने हुर्याउने हुन्छ।
हुर्याइदिन्छु भने होइन क्या, पुर्याइदिन्छु भने।
यो बुढो पनि सामान हुर्याइदिन्छु भने होइन क्या, सामान पुर्याइदिउँ भनेको।
ए पुर्याइदिन्छु, पुर्याउनु पर्दैन, सबै सामान मेरो गाउँमा सम्पन्न छ मेरो, यहाँको सामान केही लानु पर्दैन, सब छोडेरै जाने हो, छोडेर जाने हो।
ए यहाँ मदन बहादुरको घर कहाँ? ए
ओहो हरिबहादुर हुने उयो हरिबहादुर पनि आइपुग्यो।
मदन बहादुरकै घरनिर आएर मदन बहादुरको घर कहाँ कहाँ भनेर सोचेछु। ए मदन बहादुर नमस्कार है। अपरिचित भाइ, मभन्दा त कान्छै जस्तो छौ, ल भाग्यमानी हुनु। ए भाउजू नमस्कार है। होइन, मैले नमस्कार गर्दाखेरि सबैजना रिसाउनु हो नि, मैले त जानेर केही गल्ती गरेको छ जस्तो त मलाई लाग्दैन। ए भाउजू, मैले नमस्कार गर्दाखेरि तपाईँहरूले पनि नमस्कार बाबु नमस्कार त्यसो भन्नु न, त्यसो गऱ्यो भने कसो होला? ए बुहारी होइनौ तिमी? ओहो ल आमै, यो फुच्ची त यत्रो बडा भइसकेछ है। अनि यो नौलो भुरो चाहिँ को नि? कोही पनि बोल्दैनन् बा मसँग। ए मदन बहादुर नमस्कार है।
ल अब हरिबहादुर, अब हामी पनि अब गाउँ फर्कन लाग्यो, तिमी पनि आइपुग्यौ, कि हामीले लिन आएको हो?
लिन आएको होइन, गाउँको स्थिति ठिक छैन, अहिले घर नफर्कौ भनेर सूचना दिन आएको।
के भने के?
गाउँमा अझै पनि शान्ति भएको छैन अरे, त्यही भएर गाउँ नफर्किनु भनेर सूचना दिन आएको अरे क्या।
ए अब के, अब गाउँमा शान्ति आयो भने सबै मान्छेहरू आफ्नो घरमा धमाधम फर्कन लागिरहेछ। अब तिमी चाहिँ अब
कहाँ कहाँ शान्ति आउनु, गाउँभरि क्रान्ति नै क्रान्ति छ। त्यो त हेर मदन बहादुर, तिम्रो राम्रो नहोस्, तिम्रो सबै बिग्रियोस् भन्ने त्यस्तो मान्छेले तिमीलाई त्यस्तो सूचना दिएको होला।
हेर मदन बहादुर, तिमी त धेरै भाग्यमानी रहेछौ। तिम्रो त कानमा आएर बम फुट्यो, ड्याङ्ग कान नसुन्ने भयो। हामीले त गाउँमा बसेर केही राम्रो कुरै सुन्न पाएको छैन, जहिले पनि अशान्ति अशान्तिको कुरा सुन्नु परेछ। त्यसैले बरु मेरो कानमा पनि एउटा बम ल्याएर ड्याङ्ग पड्काइदेऊ न, कान नसुन्ने बनाइदेऊ। त्यसो गरे पनि कसो होला?
भोक लाग्यो भात छड्काइदियो भनेको, अब सबै सामान जिम्मा लगाइसके कहाँ अब भात
छड्काइदेऊ भने होइन क्या, कानमा ड्याङ्ग बम पड्काइदेऊ भने के मलाई?
भड्काउने, के भड्काउने भने?
ए भाउजू,
ए भाउजू यता आउनुहोस् त। ए भाउजू, त्यो हरिबहादुरलाई ठोकठाक पारेर टाउको साको फोर्दिउँ, तपाईँहरूलाई खुब दुःख दिएर रहेछ नि त्यसले।
हुँदैन बाबु, हुँदैन, त्यसो गर्नु हुँदैन। बल्लाको भावना त लिनै हुँदैन। जे भो भो, कर्ममा जे लेखेको थियो त्यही भोगियो।
होइन मलाई गोद्ने कुरा गरेको क्या हो? ए मदन बहादुर आऊ बस, आऊ। ए भुरा, तिमीहरू उता गएर खेल्न जाऊ। ल, अर्थ केही ल्याइदिनु सकेको छैन। यो घरको कोसेली, यो शुद्ध भैँसीको प्योर घिउ, ल घिउ खाएर मोटाउ।
ओहो, हाम्रो भैँसीको घिउ यो दुध दिँदैछ भैँसीले अझै।
तिम्रो भैँसीले कहाँ दुध दिनु नि? तिम्रो भैँसी त बुढी भइसकी, लट्ठी टेकेर हिँड्छ हिजो आज। तिम्रो भैँसी त घाँस र परालै छुट्याउन नसक्ने भइसकेको थिए। मैले भेटनरी डाक्टरलाई देखाएर जचाएर अनि आँखामा चस्मा लगाइदिएको छु। हिजो आज तिम्रो भैँसीले चस्मा लगाएर हिँड्छ, बल्ल चस्मा लगाएपछि अनि घाँस र पराल छुट्याउन सक्ने भएको छ।
अनि बाख्रा नि बाख्रा,
बाख्रा तिम्रो बाख्रा त पहिले गए एउटा कहाँको एउटा बोको आएछ, अपरिचित बोको, त्यसमा सुट्टा पहिले गए कत्रो चाहिँ मलाई यहाँ हाँसु हाँसु पार्थेँ।
अनि बोका नि बोका, हाम्रो बोका।
बोकाको उमेरले धोका दियो। बोका त छिप्पेर गनाएर गाउँमा बसी टिक्नु भएको छैन। अनि मैले चाहिँ के विचार गरेको छु भनेदेखि तिम्रो बोकालाई घाँटीमा घन्टी झुन्ड्याएर देउताको मन्दिरमा ल्याएर छोडेर आउने विचार गरेको छु। त्यसो गरे पनि कसो होला?
के भने मेरो घरको हालखबर के छ नि?
घरमा त भूत बस्छ आजकल। आफैमा घरमा तिम्रो घरको बारीमा त भिडन्त भएको थियो नि, भिडन्त भए तर्साउनु थालेको छ हिजो आज त। ए कस्तो तर्साउँछ, दुई नै पक्ष चाहिँ ड्रेस लाएर आउँछन् बेलुका बेलुका त।
अब भइहाल्यो, तिम्रो परिवारको हालखबर के छ बरु त्यो भन।
परिवार अरू त ठिकै छन्। छोरो 5 वर्ष अगाडिदेखि बेपत्ता भएको, अहिलेसम्म थाहा पत्ता छैन।
ए
सुरक्षा फौजले चाहिँ तपाईँको छोरासँग केही कुरा बुझ्नु छ भनेर लिएर गएको, कति कुरा बुझ्या हो, कति कुरा ओगल्नु लगाएको, 5 वर्ष भइसक्यो कुरा बुझ्या बुझै छ, न जिउँदो छ न मऱ्यो, केही थाहा पत्ता छैन। अनि सासु बुहारीको पटक्कै ठ्याक छैन, बुहारी त माइतीमा गएर बसेको छ, नाति दुइटा चाहिँ हामीसँगै सँगै छन्।
ए
हामीले सबै कुरा बुझ्यौँ, अब हामी गाउँ फर्किँदैनौँ। तपाईँ चाहिँ गए हुन्छ,
ए ल, यो भाउजूले चाहिँ कुरा बुझिन्, मदन बहादुरलाई पनि बुझाइदिनुहोस् है, त्यसो गरे भने कसो होला?
बुझेँ बुझेँ, सबै कुरा मैले बुझिसकेको छु के। जे होस् अब हामी गाउँ नजाने भयो कि यहीँ बस्ने भयो, नजाने हो नि त अब। नजाने
नजाने।
ए ल ल, अब म जाउँ है त।
ल ल ल जाऊ, गइहाल बरु, जाऊ गइहाल।
ल ल ल ल। ए एउटा कुरा क्या, अब तिमीहरू गाउँ नफर्किनु भइहाल्यौ होइन, घर किन त्यसै राख्नु, बेकारमा भूतलाई बस्नु दिनु, किन बस्नु है।
अँ
त्यसैले यो मैले कागज लेखेर ल्याएको छु है, यो घर बिक्री गरेर म पैसा ल्याइदिन्छु, अनि यसमा चाहिँ छाप लगाएर मलाई वारिसनामा ल्याएर दिनु पऱ्यो होला।
पर्दैन पर्दैन, उम्लाको छाप चाहियो अरे, यो खाली कागजमा लगाइदिनु अरे, अनि ऊ गएर घर जग्गा बेच्ने अरे।
ए ल्याप्चे लाउने, ल्याप्चे।
त्यसो गरे भने कसो होला?
अहिले मेरो औँलालाई सन्चो छैन, पछि गरौँला, त्यसो गरे कसो होला?
त्यसो नगरे राम्रो हुन्थ्यो।
ल जे होस् हामी घर आउँदैनौँ यसपालि, ल जाऊ,
ल ल ल ल, म गएँ है त।
ल ल ल ल गइहाल, जाऊ, ल ल नमस्ते, जाऊ गइहाल, गइहाल, जाऊ जाऊ गइहाल जाऊ।
ल मदन बहादुर नमस्ते है। ए भाउजू ल नमस्ते है। ल बाबा भाग्यमानी।
है,
यो मान्छे।
खराब खराबै मान्छे के हो, यसैले गरेर सबै अशान्ति भएको। धोका दिनेलाई के भन्नु र कोही, तिमी हाँसबु मै बसौँला रोइ भनेको पारिदिएको यही मान्छेले गरेर हो, खराब मान्छेले।
ए हरिबहादुर काका, 100 रुपिस ल्याउनु न, 100 रुपिस।
100 रुपिस भने 100 रुपियाँ होइन? ओहो, तिमीहरू केही काम गर्नुलाई गाउँदेखि यहाँसम्म आइरहेको छु, फर्केर जानलाई बरु मलाई नै बसबाट देऊ न 100 रुपिस। त्यसो गरेर पनि कसो होला?
मलाई त ढिचौ ढिचौ गर्ने पेस्तुल ल्याइदिनु भन्नुभएको थियो सहरबाट, ल्याइदिन्छन् कि ल्याइदिँदैनन् बुढोले?
चुप ला, हजुरबालाई बुढो भन्छस्?
ल ठिकै छ नि, तरुन। मलाई त ढुटु ढुटु मिसिन गन ल्याइदिन्छु भन्नुभएको, ल्याइदिनुहुन्छ होला।
मिसिन गन पनि ल्याइदिनु लाग्यो हो, पेस्तोल पनि ल्याइदिनु लाग्यो। मिसिन गन त सुरक्षा फौजले चेक गरेर खोसेर ल्याइहाल्यो नि।
ह्यात्तेरिका, हजुरबाले त्यसो गर्नुहुन्छ भन्ने त मलाई पहिल्यै थाहा थियो।
त्यस्तो हुन्छ भन्ने थाहा पाए भए पहिले नै नमगाए भइहाल्थ्यो नि त। ल तिमीहरूलाई मैले एउटा चक्लेट ल्याइदिएको छु है, यो चक्लेट दुईजना आधी आधी गरेर खानु है। त्यसो गरे पनि कसो होला?
ठिकै होला, सिँगै सिँगै ल्याइदिए हो नि, आधी आधी, त्यही पनि ठिकै छ।
मान्छे चाहिँ आधी आधी छौ, चक्लेट चाहिँ सँगै सँगै खानुपर्ने।
अनि मेरो लागि चाहिँ के ल्याइदिएछौ तिमीले?
तेरो लागि त मैले एउटा राम्रो फरिया ल्याइदिएको छु नि, यो फरिया लगाएर चोकमा छमक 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 नाच्दै हिँड्न, त्यसो गरे भने कसो होला?
आहा, कस्तो राम्रो धोती रहेछ, मलाई त यस्तै रङको मनपर्छ।
तँलाई यस्तै रङको मनपर्छ भनेर थाहा पाएर नि त्यस्तै रङको किनेर ल्याइदिएको नि।
अनि त्यो मदन बहादुरलाई भेट्यौ?
भेटेँ नि।
अनि माने त?
मैले त त्यसलाई यस्तो तर्साइदिएँ है, सबै सामान अर्काले बेचेर घर सर छोडेर मोटरमा उक्लिने ठिक्क परिसकेको रहेछ है। अनिदेखि मैले त हेर मदन बहादुर, गाउँमा अझ शान्ति आएको छैन, तिम्रो जिउ ज्यान खतरा छ नआऊ है भनेर भन्ने। तर्स्यो लौरी स्वास्नी बुहारी सबैजना थर्क मन भएर तर्से। अब त 5-7 वर्षसम्म यो गाउँमा त्यो मदन बहादुरले खुट्टा टेक्ने आँट पनि गर्न सक्दैन। अब त ढुक्क भइयो। ए बुढी, एकपल्ट उता हेर्दा त्यसो गऱ्यो भने कसो होला?
तिनीहरू त त्यो मदन दाई होइन भने?
यो सपना हो कि विपना हो? यो त सपना जस्तै विपना हो। ल भित्र जाउँ, भित्र जाउँ, ए भित्र जाउँ, भित्र जाउँ, ढोका जाउँ, ढोका जाउँ, भित्र भित्र।
हामी पनि जाने हो।
कहिले आइपुग्यो होला जस्तो लागिरहेको थियो। जति नजिक आयो त्यति गाह्रो, जति मन हतारेर घर आइपुग्नुलाई। ओहो के हो, हाम्रो भैँसीले त बुढी भएर चस्मा लाएर हिँड्न थालेछ भन्थ्यो हरिबहादुरले। भैँसी बुढी भएपछि गाई भन्छ कि क्या हो?
यो गाई त त्यही हरिबहादुरको हो नि, उसको घर लिलाम भएर हाम्रो घरमा आएर बसेको छ भनेको होइन तपाईँले?
ए ए हो हो, ए हरिबहादुरले गाई पनि पालेछ। ल हेर, आहा, संसारमा जहाँ जाऊ जता जाऊ संसारमा सबभन्दा प्यारो चिज भनेको आफ्नै घर हुँदो रहेछ।
हो त,
आमा, घर त सफाइ राखेको रहेछ है।
के हो
घर त सफा सुग्घरै गरेर राखिदिएर छ।
ओहो, कुखुरा पनि पाले रहेछ। हामीले पहिला कुखुरा पालेको देखाएको थियो त्यसले, आफूले पनि कुखुरा पालेछ। आहा, कस्तो खुसी भएर आफ्नो घर देखेर कति पो घर आउनु नभएको है। ए हरिबहादुर, हरिबहादुर, ए हरि, ए बहादुर, ए बहादुर हरि,
ढोका ढकढक गर्नु न, ढोका ढकढक गर्नु।
ए हरिबहादुर, ए हरिबहादुर, हरिबहादुर, ए हरि, ए बहादुर, ए हरिबहादुर, ए हरिबहादुर, ए बहादुर हरि, यो के हो? खोइ के भए हो? कसैले बोल्दैन, कोही छैन, के भयो यो घरमा?
मान्छे छैन भनौँ भने ढोकामा भित्रबाट चुकुल्ला छन्।
बोका के बोका?
त्यहाँ ढोकामा भित्रबाट चुकुल्ला छन् भने।
ए चुकुल लाग्छन्, त्यही त हो। अब मान्छे छैन भने त्यस्तो, अब छ भन्नु भने साई सुई चाइ चुई फाइ फुई केही छैन, बन्द शून्य छ। कि सबै मिलेर एकपल्ट बोलाउनु त, बोलाउ सबैले, ल बोलाउ। ए हरिबहादुर,
काका,
ए हरिबहादुर,
काका,
हरिबहादुर,
ए हरिबहादुर, ए बहादुर हरि, बहादुर हरि,
हरिबहादुर,
ए बहादुर हरि, ए खोइ त अब जति बोलायो भने साई सुई केही छैन।
काका।
कि सबैजना मस्तसँग सुतिरहेको हो कि हो?
सुत्छन्, यतिखेर सुत्ने बेला हो।
अब के गर्नु त अब?
त्यो ढोकामा खिया लाएर नखोले हो कि बेसरी धकेल्नु न।
धकेला हो, बेसुन धकेला हो।
म धकेल्नु? म धकेल्छु है। ए हरिबहादुर काका, काका, लात्तले हानेर फोर्दियो क्या हो?
ए लात्ताले हान्ने कुरा गर्छ, आफ्नो आफ्नो घरको ढोकामा आफैले लात्ताले हान्छ, कस्तो खालको मान्छेले।
बा, अब के गर्ने?
के
अब के गर्ने भन्छ नि?
ए अब खुल्ला नि त, एकछिन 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 यहाँ पिँढीमा सबैजना बसौँ न, थकाइ मारौँ, एकछिनपछि खुल्ला नि, कति बेर ढोका लाएर सुत्ला बसौँ।
कस्तो बोर भयो बा। म यसो गाउँ घुमेर आउँछु है, दोस्तहरूलाई भेटेर।
बा, भट्टीमा खानालाई होला।
के भने?
भट्टीमा खाना जान लागेको होला भन्छ नि।
टट्टीमा खान जान लागेको। के टट्टीमा खाने?
भट्टीमा, भट्टीमा।
ए भट्टी भट्टी, हे ए भट्टी सट्टीमा जाने होइन। ए यहाँ आइज। कहाँ हुरुफुरु भयो।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।